अर्ब रुपियाँ छ उद्योग मन्त्रालय। उद्योग मन्त्रालय धेरै महत्त्वपूर्ण मन्त्रालय मानिन्छ फेरि, तर त्यसको पुँजीगत बजेट 2 अर्ब छ। हाम्रो मन्त्रीज्यूले सचिवज्यूले त्यही 2 अर्ब मात्रै हो परिचालन गर्ने, अरू 6 अर्ब त त्यो त तलब भत्ता सबै गरेर त्यो सिद्धिन्छ होला। यस्तो तरिकाले एलडिसी ग्रेजुएसन कसरी हुन्छ उद्योग क्षेत्रमा? उहाँले हुन्छ भनेर एकदम ग्यारेन्टी पनि गर्नु भएन, उहाँले विवरण पेस गर्नुभयो भने विवरण त एकदम कमजोर छ। यहाँ हामीले मैले बुझेअनुसार त विवरण त एकदम कमजोर छ। यसलाई कसरी बलियो गराउन सकिन्छ, यो देशलाई कसरी आत्मनिर्भर गर्न सकिन्छ? यहाँ कृषिको कुरा आयो, उद्योग यो साँच्चै भन्ने हो भने यो देश विकास गर्नलाई औद्योगिकरण गर्ने कृषिमै हो। त कृषिमा पनि हामी जाँदा बजेट त्यस्तै होला। हिजो कृषिमा बजेट भन्थे, अहिले किसानमा बजेट हाल्ने भनेको छ। अब त्यो कागजमा फरक कुरा आएछ, त्यो चिज फरक पनि हो। त्यो सही तरिकाले त्यसलाई परिचालन गरेपछि कृषिमा बजेट दिने र किसानमा बजेट दिने भन्ने फरक कुरा पनि हो। कृषिलाई औद्योगिकरण उद्योगमा सबैभन्दा जोड दिने कृषिमै हो। कृषिमा औद्योगिकरण नगर्दासम्म हाम्रो देश यस्तै भइरहेछ। विदेशबाट पैसा आउँछ रेमिटेन्सको रूपमा, त्यो सबै चामल र कपडा अहिले इन्डियाको भन्दा बढी चाइनाको कपडा किन्ने पैसा सब चाइना जान्छ, चामल दाल चामल अब सामान किन्ने पैसा सब इन्डिया जान्छ, यहाँ पैसा रहँदै रहन्न। यस्तो स्थिति छ। यस्तो स्थितिलाई अब हामीले कसरी यसको अन्त्य गर्ने, हामी कसरी अगाडि बढ्ने, यी विषयहरूमा छलफल गर्नुपर्छ भन्ने लाग्छ। यो पुँजीगत खर्च यहाँ सुन्दा त एकदम मलाई त चिन्ता लाग्यो।